काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि बिहिबार दिउँसो एउटा हृदय विदारक घटना भयो। अर्थात् पठाउ चलाएर गुजारा गरिरहेका 25 वर्षीय गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरे।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रहरीका अनुसार मुगुको सोरु गाउँपालिका 1 स्थायी घर भई हाल भक्तपुर डेरा गरी बस्ने गणेशले दिउँसो करिब 1 बजेर 45 मिनट जाँदा आत्मदाहको प्रयास गरेका थिए। उनी बागमती प्रदेश 02064 प 3250 नम्बरको मोटरसाइकल लिएर त्यहाँ पुगेका थिए। विभागको 3 नम्बर गेट अगाडि निर्माणाधीन टहरा नजिकै उनले मोटरसाइकल पार्किङ गरेका थिए। स्रोतका अनुसार पार्किङ गरेको केही समयमै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली भ्यानसहित त्यहाँ पुग्यो। अवैध पार्किङ भन्दै नगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाएर भ्यानमा राख्न खोज्दा गणेश त्यहाँ पुगे। आफ्नो गरिखाने साधन नउठाउन उनले निकै हार गुहार गरे, तर नगर प्रहरीले बल प्रयोग गरेरै मोटरसाइकल भ्यानमा हालेपछि उत्पन्न विवादकै बीच विक्षिप्त बनेका उनले शरीरमा आगो लगाएको खुलेको छ। प्रत्यक्षदर्शीका अनुसार घटनाको दृश्य झनै कहाली लाग्दो थियो। शरीरमा आगो दन्किरहेकै अवस्थामा गणेशले नगर प्रहरीको भ्यानभित्र छिर्ने प्रयास गरेका थिए, तर नगर प्रहरीको टोलीले आगो निभाउनुको साटो उल्टै गाडी गुडाएर त्यहाँबाट भाग्न खोजेको प्रत्यक्षदर्शी बताउँछन्। आगोले जलेर सडकमै ढलेका उनलाई नेपाल प्रहरीले तत्काल ट्याक्सीमा राखेर वीर अस्पताल पुर्याएको थियो। प्रहरीका अनुसार शरीरका अधिकांश कपडा जलेका उनको अहिले वीर अस्पतालमा गम्भीर अवस्थामा उपचार भइरहेको छ। काठमाडौँ प्रहरीका एसपी पवन भट्टराईले घटनास्थल वरपरका सीसीटीभी फुटेज सङ्कलन गरी घटनाको थप अनुसन्धान अघि बढाइएको जानकारी दिएका छन्। घटनापछि नगर प्रहरीको भ्यान र गणेशको मोटरसाइकललाई विभागकै परिसरमा राखिएको छ।